मलाई जेसुकै भन्नुहोस्, तँलाई भनेको जस्तो पोलिटिकल भन्ने पनि खाँचो छैन हामीलाई।
खाँचो छैन।
भन्नुहोस्, हामी एउटा युट्युबर मान्छे हो, कसैको पैसामा हामी हिँडेको पनि छैन, कसैको पोलिटिकल पावरले बोलेको पनि छुइनँ, तर सत्य कुरा हो मेरो पनि।
हिँडेको छैन। छैन। जे छ त्यही।
अनि थाहा पनि छ अहिलेको जिटिएको अध्यक्ष, उहाँलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, तपाईँले पञ्चायत गर्नुभयो, पञ्चायत ल्यायो अरे, तपाईँको नेतृत्व छ, तपाईँको राज छ र पञ्चायत ल्यायो।
हजुर।
तर पञ्चायतमा एउटा अथराइज हुनुपर्छ। कहाँको मान्छेले आएर यहाँ बिजनेस गर्दैछ, कसले माछा बेच्दैछ, हो, कसले माछा बेच्दैछ, कसले बोतल बेच्दैछ, कसले के बिजनेस गर्दैछ, त्यसको ट्याक्स यहाँ भरेको हुनुपर्छ हाम्रो पञ्चायतमा, नम्बर 1 कुरो।
दामी, दामी।
अनि दोस्रो कुरो, आज नेपालको जेनजी भनेर चाहिँ नेपाल थर्काउने पुस्ता जो छ, त्यो एउटा हाम्रो सुबु ब्रोकै उमेरको मान्छेले चाहिँ नेपाललाई थर्काएको हो जेनजी भनेर। आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि चाहिँ दार्जिलिङको जेनजीमा चाहिँ सुबु ब्रोहरूले यो गीतहरू निकालिसकेकै हो। जनताले बुझेन।
बुझेन नि त।
जनताले बुझेन। यहाँनिर जुन विषयमा गीत निकाल्यो, त्यही विषयमा यहाँ आज पनि भइरहेछ।
जनताको
500 रुपियाँ र रक्सीको झोलमा भन्ने गीत अहिले जहीँ तहीँ बजिरहेको छ।
बजिरहेको छ।
हामीले यो कानले सुनिरहेछौँ। दर्शकवृन्द, नरिसाउनुहोस्, पार्टीको झोलेहरूले सुन्दैछ भने नरिसाउ है।
हजुर।
500 रुपियाँ।
मलाई खाँचो छैन है।
मासु।
यति चाहिँ साथी हो, यति चाहिँ भनिदिन्छु र ब्रो।
दामी हो।
यति चाहिँ भन्छु, अब हेर कुराहरूमा।
तिमी त रियल जेनजी हो नि त दार्जिलिङको निम्ति। के भन्छ केटो? रियल जेनजी चाहिँ सुबु हो।
राम्रो बुझ्नेलाई त शब्द त राम्रो हो नि त त्यो।
जेनजी चाहिँ तर रियल जेनजी दार्जिलिङमा आजभन्दा 1 वर्ष अगाडि जन्मेको थियो।
हजुर।
तर दार्जिलिङको जनताले उसलाई सपोर्ट गरेन, सकेन यहाँ लडाइँ लड्नु।
हजुर।
यहाँ चाहिँ 500 रुपियाँ र रक्सीको झोलमा
हजुर।
बिग्रिने जनताहरू भएकोले गर्दा हामीले दुःख पाएको हो।
हजुर।
होइन? यो विषयले गर्दा आज सुबु ब्रो कतिपय हाम्रो राजनीतिमा बस्ने युवाहरूलाई टार्गेट गर्नुभन्दा अगाडि नेता सुध्रिनु जरुरी छ यहाँ। नेताले चाहिँ Gen Z, who is Gen Z?
Gen Z भनेर हामी
को हो जेनजी? जेनजीको विषय के छ, भिजन के छ, त्यसलाई बुझेर देश चलाउनु भयो भने तपाईँहरू पनि सेफ छ, हामी पनि सेफ छ र देश पनि सेफ छ।
हजुर।
है। अनि तपाईँले बुझिदिनुहोस् यो विषयमा। बाँकी कुरो त मैले सिकाउनु उनीहरूले बुझिसकेको छ।
यति नै भन्छु अब जेनजी सेनजी अब धम्की दिनेले अब दिन्छ होला। तर म अरू केही भन्ने यहाँ आगो जलाउने होइन कि, तर आफ्नो गाउँ आफ्नो सुरक्षित चाहिँ राखिदेऊ।
मैले भनिदिइसकेँ त, हामी चेन्जेस चाहन्छौँ।
आफ्नो गाउँ होइन, यहाँ निस्केर त्यो आन्दोलन गर्ने चाहिँ होइन, तर सबैभन्दा फर्स्ट कुरो आफ्नो गाउँको युथले आफ्नो गाउँ सेफ राख, सफा राख, सफा राख, हरेक कुरामा चाहिँ होइन सपोर्ट होस्, त्यति खालि हो, अरू केही पनि होइन। केही गर्नु पर्दैन अरू।
हामीले कसैलाई धम्की दिएको चाहिँ होइन, हामीले भन्नु चाहेको हामी चेन्जेस चाहन्छौँ, शान्ति चाहन्छौँ,
शान्ति चाहन्छौँ।
अनि डेमोक्रेसी चाहन्छौँ। डेमोक्रेसीमा सबैले आफ्नो राइट टु फाइटमा बोल्नु पाइयो। यसलाई धम्की यसलाई धम्की नसोच्नुहोस् है।
पक्का कुरा हो, पक्का कुरा। तपाईँको कुरा काटेको जस्तो, तिम्रो कुरा काटेको जस्तो, हामी सबैजनाले यो डेमोक्रेसी चेन्जेसको लागि चाहिँ के गर्नुपर्छ भने नि, हाम्रो चाहिँ पहिला घरमा चाहिँ बुढाबुढी मिलेको हुनुपर्छ, बुढाबुढी पछि माथिल्लो घर र तल्लो घर मिलेको हुनुपर्छ, त्योपछि तल्लो घर माथिल्लो घर, त्यहाँदेखि तल माथि सबै गरेर समाज मिलेको हुनुपर्छ। तब मात्रै चाहिँ सबै कुराको चाहिँ के आउँछ?
दामी, दामी।
हल आउँछ।
अब आज नेपालकै कन्डिसन हाम्रो जमाना छ है, म छैन भन्दिनँ, छ।
हो कि होइन लु?
हेर्नुहोस्, छ। आज नेपालमा सुबु ब्रो भएदेखि ठुलो स्टेजमा गएर पनि सुबु ब्रोले प्रोग्राम दिन्थ्यो। हामीप्रति अहिलेसम्म मिडिया खोजेर पनि आउनु सकेको छैन, हामी खोजेर जानु पनि सक्दैन। यहाँनिर मिडियाहरू कतिजना टप टप मान्छेहरूले हामीलाई चिन्दैन पनि होला। कसले नचिन्छ पनि खाँचो पनि छैन है। डाइरेक्ट बोलिदिएको मान्छे है म फेरि। म ढडेमा ढुङ्गामाथि बस्ने मान्छे है फेरि।
अब यसो क्यामेरा बोक्यो भन्दा पनि मिडिया भनेर त भन्नु मिल्दैन नि त। त्यस्तो छ, सबैजना छ नि त।
खाँचो पनि छैन।
हजुर, हजुर।
अनि दोस्रो कुरो, मान्छे भएपछि जातिप्रति माया हुनुपर्छ, संस्कृतिप्रति माया हुनुपर्छ र सत्य हुनुपर्छ।
पक्का हो।
मलाई करोडौँ रुपियाँले लिएर आएको पनि छ, आए तापनि म फर्किने चाहिँ होइन। किनभने हाम्रो निम्ति जाति नै सबैभन्दा ठुलो हो।
जाति हो।
मेरो सुबु भाइ, मेरो मिका भाइ, यहाँ मेरो अन्य साथीहरू छ, उनीहरू जिरो फलोवर होस् अरे, तर पनि मेरो भाइ हो, म माया गर्छु। भोलि उनीहरू मिलियनमा पुग्यो, सुबुको त टार्गेट छ यो एरियाबाट मिलियनमा, उसले त सिल्भर प्ले बटन ल्यायो, म खुसी नै छु। हाँ? उसको आयो, मेरो किन आएन भनेर म रिसाएको पनि होइन। हामीमाथि जल्ने पनि धेरै छ क्या, जल्ने पनि छ यहाँ धेरै। तर एउटा कुरो चाहिँ के दुःख लाग्छ भने, हाम्रो जग्गा यति राम्रो टुरिज्म प्लेस छ, यति राम्रो पैसा कमाउने पोइन्ट छ, तर पनि यहाँको युवा मजबुरीमा चाहिँ बाहिर देश जानुपर्ने अवस्था छ।
ठिक हो, राइट हो।
यो किन हुँदैछ?
मजबुरीमा हुने पो बाहिर जान्छ, नहुने चाहिँ के गरोस् फेरि? पैसा हुने जान्छ भाइ, ऋणतान गरेर।
हजुर, हजुर।
त्यसले
साह्रै छ नि त।
हजुर।
अहिले यति चाहिँ
हाम्रो मान्छेलाई बाहिर जानुभन्दा त बचाउनु पर्यो क्या हामीले।
यति हो कि भाइ, तिमी केही नगर कि,
यहीँ रोजगार हुनु पर्यो।
हजुर।
तर तिम्रो गाउँलाई चाहिँ तिमीले मजाले राख न।
हजुर।
आज गाउँमा को मान्छे आउँदैछ, त्यो तिमीलाई थाहै छैन।
हजुर।
त्यसो नहोस्, हरेक गाउँ सफा राख्नु, मेजोरिटी राख्नु, आफ्नो गाउँलाई सुरक्षित राख्नु त युथहरू हो नि त।
हजुर।
त्यसको लागि केही पोलिटिक्स पनि चाहिँदैन।
हजुर।
तिमी तिम्रो गाउँ राम्रो राख, उहाँले आफ्नो गाउँ राम्रो राख्छ, मैले भयो गयो त सबै अन्त।
हजुर।
किन बिचमा नाराबाजी गरिबस्नु?
हजुर।
मेरो भनाइ सिम्पल हो।
हजुर, ठिक छ।
ल साथीहरू है, आज सुबु ब्रो तपाईँहरूले धेरैले आएर सोध्नुहुन्छ, सुबुको घर कहाँ हो भन्छ क्या। म भन्छु, उयो पर सोरेङ धने जोजो घर, त्यहाँदेखि उतापट्टि सुबुको घर भन्छु। र भन्नु पर्यो भने धने जोजो मेरो दाजु, सुबु मेरो फुपूको छोरा, फेरि पनि एकचोटि भन्दाखेरि मेरो भाइ हो, उसको घर चाहिँ चेक्रा, अनि जोजोको चाहिँ सोरेङ, अर्पणको चाहिँ अलिक तल हो, उसको नेता।
तामाङबाटै भनिदेऊ न हौ,
उसको फेरि बाउ चाहिँ डोनाल्ड ट्रम्पको साथी हो। पोलिटिकलमा मैले भ्याउँदैन उसलाई। र अर्पणको बाउ।
कसको बाउ चाहिँ?
ऊ चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ भानिज हो, ममताको चाहिँ भाइ हो। यो विषयमा म बेसी बोल्न चाहदिनँ है।
मेसेज युथलाई मेसेज चाहिँ दिउ।
अब युथलाई त्यही हो, जेनजी जेनेरेसनको साथीहरूलाई बुझ्नुपर्छ, कागले कान लग्यो भन्दैमा कागको पछाडि नकुद्नु। पहिला पुरा ठन्डा दिमागले सोच्नु अनि मात्रै स्टेप निकाल्नु है।
त मैले सुरु मैले सुरु गरेको
सुरु गर्नु पनि पर्दैन हामीले।
हामीमा गर्दैन,
सुरु हुनेवाला छ।
हजुर।
हुनेवाला छ।
हजुर।
र जो जति अहिले आफ्नो जग्गामा छ, उहाँहरूले बुझ्नै पर्छ। यदि उहाँहरूले बुझेन भने भोलिको दिनमा जेनजीले सुरु गरिदियो भने खतरा हुन्छ, यहाँ फेरि रड्डी हुन्छ। सायद के के हुन्छ हुन्छ, त्यो विषयलाई म भन्नु सक्दिनँ होला। त्यसले गर्दा जनताप्रतिको माया राख्नुपर्छ है।
अनि के भयो?
जनताको मागलाई अगाडि राखेर, माया गरेर, जनताको अनुभवलाई बुझेर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र तपाईँहरू कतिजनाले हाम्रो विषयहरू हेर्नुभयो होला, लामो भिडियो भयो यो 8-10 मिनटको।
हजुर।
तपाईँहरू रिसाउनु भयो होला हामीसँग। एकचोटि राम्रो सोच्नु, बुझ्नुहोस् पहिला, त्यहाँबाट त्यहाँबाट बुझ्नुहोस्।
होइन, हामीलाई त उयो छैन। सिधै भनौँ भने हामी युट्युब भिडियो बनाउने मान्छे हो कि।
हजुर, हजुर।
तर हामी त एउटा मेसेज दिने खाले हो, होइन?
हजुर।
सुबु र म चाहिँ अहिले हेऱ्यो भने सोसियल मिडियाको मेसेन्जर हो।
हाम्रो कुरा
हामीले यो बोल्यो भने हामीलाई कतिले राइट गर्छ, कतिले रङ गर्छ। हामी एउटा मेसेन्जरको रूपमा मात्रै जिएको मान्छे हो।
हामीले बोल्ने।
तर बुझ्नु पर्ने भनेको चाहिँ जनताले हो नि त। जनता नै सबैभन्दा ठुलो रहेछ नि त।
हजुर।
करोडौँको धनी भएको राजनेताहरू त आज आफ्नो ज्यान जोगाउनुको लागि हेलिकप्टर हायर गरेर भाग्नुपर्ने अवस्था देख्यौँ हामीले।